3-3 महिनामा बस्दै आएको नेपाल भारत सम्बन्ध प्रबुद्ध समूह EPG को सातौं बैठक राजधानीमा जारी छ। आइतबारसम्म चल्ने बैठकमा सीमा समस्या, बढ्दो व्यापार घाटा न्यूनीकरणका उपाय तथा जलस्रोतमा देखिएका समस्या छलफलका विषय बनेका छन्। सन् 1990मा भएको नेपाल भारत सन्धिमा संशोधन, पुनरावलोकन वा परिमार्जनका विषयमा समेत छलफल केन्द्रित रहेको छ। प्रारम्भिक मस्यौदा तयारीको अन्तिम अवस्थामा रहेको समूहको बैठकमा आफ्ना समस्याहरू बलियो रूपले प्रस्तुत गरिएको नेपाली पक्षको भनाइ छ।
सीमाको विषय होस्, दुईटा मुलुकका बीचको, चाहे त्यो द्विपक्षीय व्यापारको कुरा होस्, चाहे त्यो 1950 को सन्धिको विषय होस्, चाहे त्यो पारवहनको विषय होस्, चाहे त्यो सामाजिक आर्थिक क्षेत्र, सामाजिक सांस्कृतिक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषय होस्, चाहे जलस्रोतको विषय होस्, ती विषयहरूकै अब हामी अन्तिम अन्तिम चरणमा छलफलका विभिन्न कोणबाट त्यसका राम्रा नराम्रा कुराहरू, हाम्रा आफ्ना धारणाहरू राख्ने क्रममै हामी निरन्तर जारी छ।
18 महिना अघि गठन भएको EPG को समयावधि अब 5 महिना मात्रै बाँकी छ। उक्त अवधिभित्र समूहले आफ्नो सुझाव सहितको प्रतिवेदन नेपाल र भारत सरकारलाई हस्तान्तरण गर्नेछ। बैठकमा एक अर्काको देशमा प्रवेश गर्दा विशेष पास वा परिचय पत्र उपलब्ध गराउने विषयमा समेत छलफल भएको छ। भारतले आफ्नो विद्युत खरिद निर्देशिकामा भारतीय पक्षले लगानी नगरेको विद्युत खरिद नगर्ने रणनीति लिएको छ। भुटानीकरणको शैली भनिँदै आएको यो रणनीतिले नेपालको ऊर्जा क्षेत्र धराशायी बन्ने नेपाली पक्षको आकलन छ। छलफलमा यो विषयले पनि स्थान पाएको छ। यस्तै डुबान लगायतका समस्यालाई बैठकमा उठाइएको छ।
जलस्रोतको समग्र विकास र साझेदारी कसरी अगाडि बढाएर लिएर जान्छ भन्ने बारेमा हामीले एकदमै धेरै छलफल गरेका छौँ। विगतका समस्याहरू के के रहे, ती समस्याहरूलाई अब के के ढंगले हटाउँदाखेरि यसलाई सहज ढंगले हाम्रो साझेदारीलाई अगाडि बढाएर लिएर जान सकिन्छ, दुवै पक्षलाई फाइदा भएर अगाडि समान फाइदा भएर अगाडि जान सकिन्छ भन्ने धारणामा, सिद्धान्तमा आधारित रहेर हामीले हाम्रो छलफल अगाडि बढाइरहेका छौँ।
समूहमा नेपालका तर्फबाट कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा, परराष्ट्रविद डाक्टर राजन भट्टराई, संविधानविद नीलाम्बर आचार्य र कानूनविद सूर्यनाथ उपाध्याय सदस्य रहेका छन्। त्यस्तै भारतीय पक्षबाट भारतीय जनता पार्टीका नेता भगवत सिंह कोश्यारी, पूर्व राजदूत जयन्त प्रसाद, भुवन चन्द्र उप्रेती र प्राध्यापक महेन्द्र पी लामा सदस्य रहेका छन्। 2 वर्षे समयावधि रहेको समूहको आगामी असारमा बस्ने 8औं बैठकले अन्तिम प्रतिवेदन पेश गर्नेछ। क्यामेरामा रुपिन डंगोलका साथ ऋषि खतिवड़ा, काठमाडौँ।